हेलो फ्रेन्ड्स एन्ड नमस्ते, तपाईहरुलाई मेरो युट्युब च्यानलमा फेरि पनि स्वागत छ। र लास्ट टाइमको भिडियोमा चाहिँ मैले कतिवटा कमेन्टहरू पढेकी थिएँ कि प्यारानर्मल स्टोरी, गोस्ट स्टोरी अरू हरर स्टोरीहरू चाहिँ ल्याउनु पर्यो भनेर। र आजको केस चाहिँ त्यस्तो हररसँग त रिलेटेड छैन, but it is related to paranormal activities. So आज चाहिँ हामीहरू एश्ली लिन हलीको केसको बारेमा कुरा गर्न जाँदैछौँ। र केस स्टार्ट गर्नुभन्दा अगाडि चाहिँ I quickly wanna shout out to my French band. र आज चाहिँ म उनीहरूकै ब्यान्डको टी सर्ट लगाइरहेको छु, Project Kitchen Nepal, you guys can see. र उनीहरूको म्युजिकको जेनर चाहिँ ग्रन्ज रक हो। सो सबैजनाले गएर हेर्नै पर्छ, हेरिदिनु भनेर चाहिँ म फोर्स गर्दिनँ। Just if you are music lover, musician, grunge rock lover, then एकचोटि गएर चेकआउट गरिदिनु होला। राम्रो लाग्यो भने लाइक सब्सक्राइब गरिदिनु होला। र यदि के कस्तो फिडब्याकहरू दिनु मन छ भने तपाईँहरूले उहाँहरूको च्यानलमा गएर फिडब्याक पनि दिन सक्नुहुन्छ। र उनीहरू यसरी युट्युबमा पब्लिकली आएको पनि भर्खर भर्खरै हो। सो केही फिडब्याकहरू दिनु मन छ, केही सजेसनहरू दिनु मन छ भने प्लिज फिल फ्री। र उनीहरूको च्यानलको लिङ्क चाहिँ तल डिस्क्रिप्सन बक्समा राखिदिनेछु, सो एकचोटि गएर चेक गरिदिनु होला। एनिवे, आजको केसतर्फ लागौँ। सो आजको केस स्टार्ट गर्नुभन्दा अगाडि डिस्क्लेमर दिन चाहन्छु कि आजको भिडियोमा चाहिँ क्राइम सिनलाई लिएर ग्राफिक डिटेलमा कुरा गरिनेछ, अल्सो प्यारानर्मल एक्टिभिटिजहरूको बारेमा नि कुरा गरिनेछ। सो यदि कसैलाई यस्तो कुराहरू सुन्दा गाह्रो लाग्छ, अप्ठ्यारो लाग्छ, डर लाग्छ भने चाहिँ आजको भिडियो स्किप गर्न सक्नुहुन्छ। एन्ड प्लिज 13 वर्षभन्दा तलको भाइ बहिनीहरूलाई मेरो भिडियो नदेखाउनु होला, लाइक हेर्नको लागि नभन्नु होला। बाटोमा भेट्दाखेरि सानसानो भाइ बहिनीहरूले तपाईँको भिडियो हेर्छु भन्दाखेरि मलाई कस्तो के रेस्पोन्स दिने, के रेस्पोन्स दिने, प्लस उनीहरूले मेरो भिडियो कसरी लिन्छ, के गरेर लिन्छ, कस्तो इम्प्याक्ट पारिरहेछ भनेर मलाई धेरै टेन्सन हुन्छ। सो प्लिज एनिवे, आजको केस सुरु गरौँ। एश्ली लिन हलीको जन्म चाहिँ 1983 को 14 जुलाईमा मिसिगनको लेभोनिया भन्ने ठाउँमा भएको थियो। र पछि चाहिँ उनी अब कलेज एटेन्ड गर्नको लागि भनेर, पढाइको लागि भनेर चाहिँ कोलम्बस ओहायोमा गएकी थिइन्। र उनलाई चाहिँ सानैदेखि नै सोसल वर्कर पढ्नु मन थियो, सो त्यही पढाइको लागि पनि उनी ओहायो गएकी थिइन्। अनि ओहायो गइसकेपछि चाहिँ उनले आफ्नो कलेज फीहरू जुटाउनुको लागि चाहिँ काम खोज्न थालिन्। र त्यही काम खोज्दै गर्दाखेरि उनले चाहिँ एउटा डान्स बारमा चाहिँ एज अ डान्सर भएर काम गर्न थालिन्। र नर्मली भन्नुपर्दाखेरि उनी चाहिँ त्यो डान्स क्लबमा स्ट्रिप डान्सर थिइन्। सो दिनभरि उनी कलेज जान्थिन् भने बेलुका इभिनिङमा चाहिँ उनी त्यही डान्स बारमा गएर चाहिँ नाच्ने गर्थिन्। र उनको चाहिँ खैरो कपाल थियो, निलो आँखा थियो, सो हेर्दाखेरि पनि उनी एकदमै राम्री थिइन्। र त्यही कारणले गर्दा पनि अब उनी डान्सर, त्यही माथि एकदमै राम्री थिइन्, त्यही भएर कतिजना मान्छेहरू, कतिजना पुरुषहरू चाहिँ ऊमाथि एकदमै एट्र्याक्ट हुने गर्थे। अनि त्यही बेला नै एश्लीको भेट चाहिँ रोबर्ट म्याकमाइकल भन्नेसँग भएको थियो, जसलाई चाहिँ बबी पनि भनेर बोलाउँथ्यो। र त्यसपछि उनीहरू बोल्न थाले र उनीहरू रिलेसनसिपमा बसे। सो एश्लीलाई चाहिँ बबीको पास्टहरूको बारेमा केही पनि थाहा थिएन, तर बबीको क्राइमको लिस्ट चाहिँ एकदमै लामो थियो। उनी 15 वर्षको उमेर हुने बेलामै उनले चाहिँ एकजनाको गन चोरेर र गनले चाहिँ एकजना मान्छेको टाउकोमा ताकेर चाहिँ पैसाहरू मागेको, चोरी गरेको भनेर थियो। र त्यसको लागि चाहिँ उनलाई एरेस्ट गरेर पछि जुबिनालमा लगेर राखेको थियो। अनि फेरि 17 वर्षको उमेर हुँदाखेरि चाहिँ उनी कसैको घरमा गएर उनले पुरै नाइफले एट्याक गरेको थियो, नाइफले हानेको थियो। र त्यसको रिजन चाहिँ के हो भनेर पब्लिकमा खुलाएको छैन। अझै आर्टिकलहरूको अनुसार त उनको यति धेरै लामो क्राइमको लिस्टहरू छ जुन चाहिँ पब्लिकली बताएको छैन, पब्लिकमा सिल्ड गरिएको छ भनेर पनि थियो। अनि एश्ली र बबी रिलेसनसिपमा बसेको केही टाइम पछि चाहिँ बबीले आफ्नो रियल क्यारेक्टर देखाउन थालेको थियो, उनको जुन भाइलेन्ट साइड चाहिँ देखाउन थालेको थियो। अनि बबी चाहिँ एश्लीलाई लिएर एकदमै इन्सिक्योर, एकदमै पोजेसिभ थिए। एश्ली कहाँ गइरहेछ, के गरिरहेछ, कहाँ गयो, कोसँग बोल्यो, सबै कुराहरू चाहिँ स्टक गर्ने गर्थे, चियो चासो राख्ने गर्थे। कोहीसँग बोलिहाल्यो, केही गरिहाल्यो भने पनि उनले एकदमै कराउने र काममा गएर नि एकदमै हङ्गामा मचाउने गर्थे। हुँदा हुँदा उनले एश्लीमाथि हात पनि उठाउन थालेका थिए। अनि रिलेसनसिपमा बसेको केही महिनापछि एश्लीले चाहिँ अब चाहिँ अति नै भयो भनेर उनले पुलिस स्टेसनमा गएर चाहिँ ऊमाथि हात उठायो भनेर एसल्टको लागि उनले पुलिस रिपोर्ट पनि गराएकी थिइन्। अनि एश्लीले पुलिस रिपोर्ट गरिसकेपछि चाहिँ पुलिसले बबीलाई अब ऊ चाहिँ एश्लीको वरिपरि जान नपाउने भनेर प्रोबेसन दिएको थियो। अनि एश्लीले आफ्नो बेस्ट फ्रेन्डलाई चाहिँ सबै कुराहरू सुनाउने गर्थिन् र उनले आफ्नो बेस्ट फ्रेन्डलाई चाहिँ मलाई बबीदेखि एकदमै डर लाग्छ भनेर पनि भनेकी थिइन्। त्यसपछि एश्लीले जसो तसो गरेर बबीसँगको सबै रिलेसनसिपहरू चाहिँ एन्ड गर्थिन्, तर उनले एन्ड गरे तापनि, ब्रेकअप दिए तापनि उता बबीले भने जसरी हुन्छ उनलाई कन्ट्याक्ट गरेर चाहिँ उनलाई धम्कीहरू दिने गर्थे, मलाई फिर्ता लिई, मसँग रिलेसनसिपमा बस, मसँग फिर्ता आइज, नभए तँलाई राम्रो हुने छैन भनेर चाहिँ उनले कन्सटेन्टली धम्कीहरू दिइरहने गर्थे। र उनले एश्लीलाई लिटरली बेग गरेर चाहिँ मसँग फिर्ता आइज भनेर भन्ने गर्थे। 2004को 14 जुनमा एस्लीले 911मा कल गरेर चाहिँ पुलिसलाई इन्फर्म गरिन् कि उनको एक्स बोयफ्रेन्ड बबी चाहिँ उनको अपार्टमेन्टमा आएर उनलाई चाहिँ कुटपिट गर्यो, एसल्ट गर्यो भनेर उनले बताइन्। त्यसपछि पुलिसहरू त्यहाँ आइपुगे र त्यहाँ हेर्दाखेरि एस्लीको हालत चाहिँ एकदमै खराब थियो। उनको जिउभरि अनुहारभरि पुरै निलो निलो डामहरू थियो र उनको ओठबाट चाहिँ रगतहरू आइरहेको थियो। पुलिसहरू एस्लीको घरमा आइन्जेलसम्म चाहिँ बबी चाहिँ त्यहाँबाट भागिसकेको थियो। सो पुलिसहरूले उनलाई पक्रिनु चाहिँ पाएन। अनि एस्लीको हालत चाहिँ एकदमै खराब थियो। उनी डरले एकदमै कामिरहेकी थिइन् र पुलिसले चाहिँ उनलाई बबीलाई नपक्रिन्जेलसम्म तिमी चाहिँ कतै सेफ ठाउँमा गएर बस भनेर सल्लाह दिएको थियो। र एस्लीले चाहिँ हुन्छ, म चाहिँ मेरो बेस्ट फ्रेन्डको घरमा गएर बस्छु भनेर उनले भनिन् र उनले चाहिँ त्यही नै हुँदा आफ्नो साथी, आफ्नो बेस्ट फ्रेन्डलाई चाहिँ उनले फोन गरेर म तिम्रो घरमा आउँछु भनेर उनले भनेकी थिइन्। र त्यसपछि उनी त्यहाँ पुलिस स्टेसनबाट पनि निस्किन् र उतापट्टि उनको बेस्ट फ्रेन्डले उनलाई घरमा कुरिराखिन्, तर एस्ली उनको घरमा आउँदै आएनन्। त्यसपछि बेस्ट फ्रेन्डले एस्लीलाई कल गर्ने ट्राई गरिन्, तर एस्लीको चाहिँ केही पनि फोनहरू पनि लागिरहेको थिएन, उसँग केही कन्ट्याक्ट नै भइरहेको थिएन। भिडियो बनाउँदा बनाउँदा चिसो लाग्ला जस्तो लाग्यो, सो ज्याकेट लगाइहालेँ। Anyway, back to the case. अनि एस्लीले आफ्नो बुवा आमालाई रेगुलरली डेली जस्तो चाहिँ फोन गर्ने गर्थिन्। अनि कति दिन भइसकेको थियो घरमा पनि फोन आइरहेको थिएन एस्लीको र उनको बुवा र आमालाई कतै न कतै वियर्ड त लागिरहेको थियो, बट स्टिल अब एस्ली बिजी होलिन्, केही गर्दै होलिन् भनेर उनीहरूले त्योतिर चाहिँ खासै ध्यान दिएका थिएनन्। अनि पछि बुवाको मुख हेर्ने दिन आयो, फादर्स डे आयो, फादर्स डे गयो पनि, त्यो दिनमा एस्लीले फोन गरिनन्। त्यो दिनमा पनि एस्लीले फोन नगरेपछि चाहिँ उनको बुवा आमालाई चिन्ता लाग्न थाल्यो, न केही भयो कि एस्लीलाई केही नराम्रो भयो कि कतै केही भयो कि भनेर उनीहरूलाई चिन्ता लाग्न थाल्यो। त्यसपछि उनीहरूले एस्लीलाई फोन गरे, तर एस्लीको फोन लागिरहेको थिएन, एस्लीसँग कन्ट्याक्ट नै हुन पाइरहेको थिएन। त्यसपछि एस्लीको फ्यामिलीले एस्लीको कलेजको साथीहरू, एस्लीको काम गर्ने साथीहरू सबलाई फोन गरेर चाहिँ एस्ली कहाँ छ के छ भनेर सोद्धाखेरि सबैजनाले चाहिँ एस्लीलाई नदेखेको कति दिन भइसक्यो, कसैलाई पनि केही पनि थाहा छैन भनेर बताए। अनि त्यो बेलामा एस्ली 20 वर्षकी थिइन्, which means उनी एडल्ट थिइन् र उनी एडल्ट भएको कारणले गर्दा चाहिँ पुलिसहरूले अब उनी एडल्ट हुन्, सो उनी आफ्नो इच्छाले नै कहीँ गएकी होलिन्, कतै भागेर गएकी होलान्, आफ्नो बुवा आमादेखि कतै टाढा आफ्नो इच्छाले गएकी होलिन् भनेर चाहिँ पुलिसहरूले मिसिङ रिपोर्ट फाइल नगराइकन नै एस्लीको बुवा आमालाई चाहिँ घरमा फिर्ता पठाइदिए। त्यसपछि एस्लीको फ्यामिली र एस्लीको साथीहरू मिलेर उनीहरूले आफ्नै तरिकाले एस्लीलाई खोज्न थाले। उनीहरूले पुरै सहरभरि नै एस्ली हराएको पोस्टर बनाएर चाहिँ ठाउँ ठाउँमा टालेका थिए। अनि पुलिसबाट अब केही पनि हेल्प नआउने भएपछि चाहिँ उनीहरूले न्युज मिडियाहरूलाई कन्ट्याक्ट गरेर अनि क्राइम सपोर्ट भन्ने अर्गनाइजेसन थियो त्यहाँ पनि कन्ट्याक्ट गरेर चाहिँ एस्ली हराएको इन्फर्मेसनहरू, खबरहरू चाहिँ त्यसरी दिएका थिए। त्यसपछि पुलिसहरूलाई सबै ठाउँबाट दबाब आउन थाल्यो र दबाब आएपछि चाहिँ पुलिसहरूले फाइनली एस्ली हराएको 2 हप्तापछि चाहिँ उनीहरूले अफिसियली मिसिङ रिपोर्ट फाइल गराएर इन्भेस्टिगेसन सुरु गरे र उनीहरू सबैभन्दा पहिला चाहिँ एस्लीको अपार्टमेन्टमा गए र त्यहाँ छानबिन गर्दाखेरि चाहिँ के थाहा पायो भने त्यहाँ अपार्टमेन्टको हालत हेर्दाखेरि चाहिँ एस्ली कतै भागेर गएको या फिर कुनै ट्रिपमा गएको, कहीँ गएको जस्तो चाहिँ थिएन। र सबैभन्दा मेन कुरा चाहिँ उनको जति पनि पर्सनल कुराहरू थियो, लाइक एकदम एसेन्सियल कुराहरू जस्तै पर्स, उनको वालेट, उनको त्यहाँ जति पनि चाहिने डकुमेन्टहरू थियो सबै त्यही नै थियो। त्यो देखिसकेपछि चाहिँ पुलिसहरू पनि स्योर भए कि एस्लीलाई चाहिँ पक्कै पनि केही भएको हुनुपर्छ भनेर। अनि एस्लीको खोज तलासी चाहिँ जारी नै राखिरहेको थियो, तर पनि अब दिन बित्दै गइरहेको थियो, महिना बित्दै गइरहेको थियो, बट पुलिसहरूले केही पनि न्यू लिड चाहिँ फेला पार्न सकिरहेको थिएन। अनि त्यसको एक महिनापछि चाहिँ पुलिसहरूले एस्लीको कार चाहिँ एस्लीको घर नजिकैको पार्किङ लटमा फेला पारेका थिए र त्यो गाडी चाहिँ एकदमै सफासँग राखिएको थियो, एकदमै सफा थियो। र त्यो हेर्दाखेरि पुलिसले चाहिँ के अनुमान लगाएका थिए भने यो गाडी चाहिँ रिसेन्टली नै कसैले चाहिँ युज गरेको हुनुपर्छ भनेर। अनि पुलिसको मेन सस्पेक्टमा चाहिँ एस्लीको एक्स बोयफ्रेन्ड बबी थियो अभियसली, र पुलिस मात्रै नभएर एस्लीको फ्यामिली, फ्रेन्ड सबैलाई नै बबीमाथि नै शङ्का थियो कि उनले नै पक्कै केही गरेको हुनुपर्छ भनेर। अनि त्यो बेलामा चाहिँ बबी आफ्नो बुवाको घरमा बस्दै आइरहेका थिए। सो त्यसपछि पुलिसहरू बबीको बुवाको घरमा गए, घरहरू सबै खोज तलास गरे र उनको बुवाको प्रपर्टी पनि सबै सर्च गरे र हुँदा हुँदा उनीहरूले चाहिँ अब त्यो कुकुर पनि लिएर गएको थियो, तर पुलिसहरूले चाहिँ केही पनि फेला पार्न सकेनन् र कुकुरको हेल्पबाट पनि उनीहरूले केही पनि फेला चाहिँ पार्न सकेनन्। सो त्यसपछि अब केही पनि इन्फर्मेसन नपाएपछि, अब बबीलाई लिएर त्यस्तो केही पनि एभिडेन्स नभएपछि पुलिसहरूले बबीलाई पनि छोड्नु पर्यो।
र बिस्तारै बिस्तारै यो केस पनि सेलाउँदै गयो र यो केसलाई कोल्ड केस भनेर राखियो। त्यसपछि एस्ली हराएको 6 महिनापछि चाहिँ एकजना क्रिस्टी नाम गरेकी महिलाले चाहिँ एस्लीको प्यारेन्ट्सलाई, बुवा आमालाई चाहिँ कन्ट्याक्ट गरेर के इन्फर्म गरिन् भने एस्लीको आत्मा चाहिँ ऊबाट आएर एस्लीलाई चाहिँ मर्डर गरेको भनेर इन्फर्म गरेकी र यो कुरा चाहिँ उनको बुवा आमासम्म पुर्याइदिनु पर्यो भनेर एस्लीले रिक्वेस्ट गरेकी थिइन् भनेर ती महिलाले एस्लीको बुवा आमालाई बताइन्। अनि एस्लीकी आमा चाहिँ यो सबै कुराहरूको लागि रेडी थिएनन्। उनी आफ्नी छोरी यो संसारमा छैन भनेर एक्सेप्ट नै गर्नको लागि रेडी थिएनन् र उनलाई यो कुराहरू सुन्नु नै थिएन। तर एस्लीकी कजन सिस्टर क्यारी चाहिँ क्रिस्टीले के भन्न खोजेको भनेर सबै कुराहरू सुन्नको लागि उनी रेडी थिइन् र उनले चाहिँ क्रिस्टीलाई अब के हो कस्तो हो भनेर सोधिन्। अनि अब अलिकति कुरा गरौँ क्रिस्टीको बारेमा। अनि क्रिस्टी चाहिँ सानै हुँदाखेरि यस्तै 3 वर्षको हुँदाखेरिदेखि नै उनले चाहिँ यसरी आत्माहरू भनौँ या फिर भूतहरू चाहिँ देख्ने गर्थिन्। अनि क्रिस्टीले आर्टिकलहरूमा बताएअनुसार चाहिँ क्रिस्टी सानो हुने बेलामा उनलाई चाहिँ एकजना अब महिलाको स्पिरिटले चाहिँ आएर तिम्रो हजुरआमा चाहिँ बित्दैछ र यो कुरा चाहिँ आफ्नो बुवा र आमालाई सुनाउनु भनेर भनेकी थिइन्। र क्रिस्टीले पनि अब आफ्नो बुवा आमालाई गएर चाहिँ ल हाम्रो हजुरआमा चाहिँ बित्दैछ है भनेर मलाई यसरी भनेको भनेर उनले बताइन्। र त्यो सुन्ने बित्तिकै उनकी आमाले चाहिँ उनलाई पिटेकी थिइन्, किनभने उनकी हजुरआमा एकदमै हेल्दी थिइन्, उनलाई केही पनि त्यस्तो हेल्थ कम्प्लिकेसन केही पनि थिएन र यस्तो कुराहरू गर्ने होइन भनेर उनकी आमाले उनलाई गाली गरेकी थिइन्, पिटेकी थिइन्। र नभन्दै 1-2 हप्तापछि चाहिँ एक्कासी नै उनको हजुरआमाको चाहिँ डेथ भएको थियो। अनि त्यो सबै कुराहरूले गरेर क्रिस्टीलाई चाहिँ एकदमै नराम्रो लागिरहेको थियो। उनलाई लागिरहेको थियो कि उनको कारणले चाहिँ उनको हजुरआमाको डेथ भएको भनेर र उनले चाहिँ यही विस गरिरहेको थियो कि अब कसैलाई पनि देख्न नपरोस्, यस्तो आत्मा भूत यो जे जे पनि चाहिँ केही पनि देख्न नपरोस् भनेर उनले चाहिँ विस माग्ने गर्थिन्। र क्रिस्टीको फ्यामिली चाहिँ एकदमै रिलिजियस थिए, सो यसरी भूतहरू देख्नु आत्माहरू देख्नु चाहिँ नराम्रो हो भनेर उनको रिलिजियनले भन्ने गर्थ्यो। अनि त्यही कारणले गर्दा पनि उनलाई चाहिँ यस्तो कुराहरूमा पढ्नै थिएन। तर एकचोटि चाहिँ के भइदियो भने क्रिस्टीलाई चाहिँ कसैले किडन्याप गरेर लगेको थियो। अब कसले के त्यस्तो खुलाएको छैन, तर जे होस् उनलाई चाहिँ किडन्याप गरिएको थियो। अनि त्यो किडन्याप गरिएको टाइममा चाहिँ उनको हजुरबुवाको आत्माले चाहिँ उनलाई हेल्प गरेको थियो, जसको कारणले गर्दा चाहिँ उनी किडन्यापरबाट भाग्नको लागि सफल भएकी थिए। त्यसपछि चाहिँ उनको माइन्डसेट पुरै चेन्ज भयो र उनले चाहिँ कसरी लिन थालिन् भने यो कुराहरू चाहिँ नराम्रो होइन, यदि चाह्यो भने उनीहरूको थ्रुबाट लाइक स्पिरिटहरूको हेल्पबाट चाहिँ केसहरू पनि सल्भ गर्न सकिन्छ भन्ने भयो। त्यसपछि क्रिस्टी ट्रु क्राइमतिर लागिन्। उनले चाहिँ केसहरू, ट्रु क्राइमको केसहरू पढ्न थालिन्, सुन्न थालिन् र उनले बिस्तारै बिस्तारै आफ्नो साइकिक नलेजले चाहिँ ट्रु क्राइम केसहरू चाहिँ सल्भ गर्नतिर लागिन्। अनि उनले बताए अनुसार नै एक टाइममा आएपछि उनले आफ्नो सबै एबिलिटीहरू, आफ्नो सबै जे पनि गिफ्टहरू छ सबै इम्प्रेस गरेर चाहिँ उनले अझै ट्रेन गर्न थालिन्, अझै आफ्नो एबिलिटीलाई चाहिँ अझै निखार्न थालिन्। र त्यसपछि उनले पुलिस स्टेसनको नजिकै फिजिकल सप पनि खोलिन्। अनि उनले बताएअनुसार कहिलेकाहीँ चाहिँ पुलिसहरू, डिटेक्टिभ पनि ऊबाट आएर चाहिँ अब जस्तै कोही माथि शङ्का लागिरहेको छ भने उनीहरूले चाहिँ उनको साइकिक एबिलिटीले चाहिँ अब के हो कस्तो हो भनेर सोध्ने गर्थे। अनि यदि अब कसैलाई पक्रेर ल्याएको छ, सस्पेक्ट भनेर ल्याएको छ भने पनि यो मान्छे साँच्चीकै नै मर्डरर हो कि होइन, यसले केही गरेको छ कि छैन भनेर उनीहरूले सोध्ने गर्थे, कन्फर्म गर्ने गर्थे भनेर पनि उनले चाहिँ बताएकी थिइन्। सो अनि एक रात चाहिँ क्रिस्टी सुतिरहेकी बेलामा उनको बेडको खुट्टातिर चाहिँ एकजना आत्मा त्यहाँ उभिरहेकी थिइन् र उनलाई हेर्दाखेरि चाहिँ उनको कपाल पुरै ब्लन्ड थियो र उनको फेसमा पनि पुरै माटोहरू लागेको थियो र उनलाई हेर्दाखेरि उनी एकदमै डेस्पेरेट थिइन् भनेर क्रिस्टीले बताएकी थिइन्। अनि क्रिस्टीले उनलाई अब क्वेसनहरू केही सोद्धाखेरि पनि उनको एनर्जी एकदमै विक भएको कारणले गर्दा त्यो स्पिरिटले चाहिँ केही पनि बताउन सकिरहेकी थिएनन्, आवाजहरू निकाल्न सकिरहेकी थिएनन्। तर उनलाई हेर्दाखेरि उनी एकदमै डेस्पेरेट थिइन् र उनी त्यहाँ चाहिँ क्रिस्टीको हेल्पको लागि नै भनेर आएकी थिइन् भनेर क्रिस्टीले बताएकी थिइन्। अनि क्रिस्टीले बताएअनुसार अब क्रिस्टीले त्यो आत्मासँग कम्युनिकेट गर्न खोज्दाखेरि चाहिँ त्यो आत्माले जसो तसो गरेर कसरी हुन्छ मर्डर वर्ड चाहिँ फर्म गरेकी थिइन् भनेर क्रिस्टीले बताएकी थिइन्। जुन कुरा अब हेरेर चाहिँ क्रिस्टीले के रियलाइज गरे, सो जुन कुरा हेरेर चाहिँ क्रिस्टीले के रियलाइज गरिन् भने यो आत्मा चाहिँ अब भर्खर भर्खरै मरेको र उनलाई चाहिँ मर्डर गरिएको कसैले भनेर उनले अनुमान लगाएकी थिइन्। त्यसपछि क्रिस्टीले गएर कोही मर्डर भएको महिलाहरू छ कि भनेर उनले सर्च गर्न थाले, तर केही पनि इन्फर्मेसन भेटिएको थिएन। त्यसपछि उनले फेरि हराएकी महिलाहरूको बारेमा चाहिँ इन्टरनेटमा सर्च गरे र त्यहाँ सर्च गर्दै गर्दाखेरि चाहिँ उनले एउटा फोटो देखिन्, जुन फोटो चाहिँ त्यो आत्मासँग मिल्दोजुल्दो थियो र त्यो फोटो थियो एस्ली लिन हलीको। त्यसपछि क्रिस्टीले एस्लीको केसमा इन्भल्भ भएको डिटेक्टिभलाई चाहिँ इमेल गरिन् र उनले चाहिँ सुरुमा नै तपाईँलाई चाहिँ यो कुरा सुनेर एकदमै क्रेजी लाग्न सक्छ, तर यस्तो यस्तो भयो, एस्ली चाहिँ मलाई यसरी भिजिट गर्न आइन् यताउता भनेर उनले यति लामो इमेल लेखेर चाहिँ त्यो डिटेक्टिभलाई पठाइन् र त्यो डिटेक्टिभले पनि क्रिस्टीलाई चाहिँ रिप्लाई गरेको थियो र त्यो रिप्लाई हेर्दाखेरि चाहिँ क्रिस्टीलाई एकदमै अचम्म लागेको थियो भनेर बताएकी थिइन्। तर डिटेक्टिभले चाहिँ जस्ट ओके यो इन्फर्मेसन चाहिँ म रेकर्डमा एड गरिदिन्छु भनेर, तर खासै त्यस्तो केही पनि एक्सन चाहिँ लिएको थिएन। अनि एस्लीको आत्मासँग कम्युनिकेट गरिसकेपछि क्रिस्टीले यति त रियलाइज गरिन् कि एस्ली चाहिँ आफ्नो बुवा आमालाई आफूलाई मर्डर गरिएको कुरा इन्फर्म गर्न चाहन्थिन् भनेर। त्यसपछि क्रिस्टीले एस्लीको केसलाई लिएर सबै रिसर्च गर्न थालिन् र उनले त्यही क्रममा क्राइम स्टपरलाई पनि कन्ट्याक्ट गरिन् र एस्लीको बारेमा सबै कुराहरू बताइन् र क्राइम स्टपर अर्गनाइजेसनले पनि एस्लीको केससँग रिलेटेड सबै डिटेल डकुमेन्टहरू के के छ सबै इन्फर्मेसनहरू चाहिँ क्रिस्टीलाई प्रोभाइड गरे र क्राइम स्टपरले नै उनको फ्यामिलीको कन्ट्याक्ट नम्बर पनि प्रोभाइड गरे। क्रिस्टीले एस्लीको बुवा आमालाई कन्ट्याक्ट गरिन् र त्यो कुराहरू बताइन्। अनि सुरुमा एस्लीको फ्यामिलीलाई अब क्रिस्टीको कुरा सुन्दाखेरि अलि डाउट लागिरहेको थियो, पत्यार लागिरहेको थिएन। अभियसली कसैले आएर यस्तो कुरा भन्दाखेरि पत्याउनु अलिक गाह्रै नै हुन्छ, तर क्रिस्टीले चाहिँ एकदमै स्पेसिफिक भएर त्यो आत्माले चाहिँ यस्तो यस्तो लुगा लगाएको छ, त्यो आत्माको हुलिया यस्तो यस्तो छ भन्दाखेरि ठ्याक्कै मिलेको थियो। जुन दिनमा एस्ली गायब भएकी थिइन्, एस्लीले त्यही नै लुगा लगाएकी थिइन्। सो त्यसपछि एस्लीको फ्यामिली र स्पेसली एस्लीकी कजन क्यारीले उनको कुराहरू पत्याइन्। अनि क्रिस्टिनले के पनि भनिन् भने एस्लीलाई चाहिँ कसैले मर्डर गरेर जमिन मुनि गाडिएको छ र उनीलाई जुन ठाउँमा गाडेको छ त्यो चाहिँ स्ट्रिटको एकदमै नजिकै छ र त्यो स्ट्रिटको नाम चाहिँ ओबाट सुरु हुन्छ र त्यो नाम चाहिँ एकदमै लामो छ भनेर भनेकी थिइन्। अनि उनलाई जुन ठाउँमा पुरिएको छ त्यसको वरिपरि चाहिँ पुरै पानी नै पानी छ, तर उनी चाहिँ पानीभित्र छैन भनेर एस्लीको आत्माले मेक स्योर गरेकी थिइन्। र उनलाई जुन ठाउँमा पुरिएको छ त्यो ठाउँको वरिपरि चाहिँ रेलवे स्टेसन छ र एकदमै लाइट कलरको पाम ट्रिजहरू छ भनेर चाहिँ एस्लीले एकदमै स्पेसिफिक भएर चाहिँ त्यो डिटेलहरू चाहिँ दिइरहेकी थिइन्। त्यसपछि क्रिस्टी र एस्लीकी कजन क्यारी चाहिँ जुन जुन पनि अब ठाउँहरू ओबाट सुरु हुन्छ र जुन ओबाट नाम सुरु भएको ठाउँतिर रेलवे स्टेसन या फिर जङ्गलहरू या फिर पाम ट्रिजहरू छ, उनीहरू सबै ठाउँहरू सर्च गर्दै गए। अनि एउटा ठाउँ थियो जुन चाहिँ एस्लीले बताएको डिटेलहरूसँग चाहिँ एकदमै मिल्दोजुल्दो थियो। सो त्यसपछि क्रिस्टी र क्यारी चाहिँ त्यो ठाउँमा गए, तर त्यो ठाउँको पाम ट्रिजहरू चाहिँ एकदमै डार्क थियो, त्यस्तो लाइट कलरको थिएन। तर त्यो ठाउँमा अब जाँदै गर्दाखेरि चाहिँ क्रिस्टीलाई चाहिँ एकदमै नराम्रो फिल भएको, एकदमै हेभी, एकदमै स्ट्रङ एनर्जी फिल भएको भनेर बताएकी थिइन्। तर त्यो चाहिँ एस्लीको नभएर अरू स्पिरिटहरूको चाहिँ एनर्जी फिल भइरहेको थियो भनेर उनले बताएकी थिइन्, जुन चाहिँ उनलाई एकदमै नराम्रो फिलिङ आइरहेको थियो भनेर पनि उनले बताएकी थिइन्। र पछि उनले चाहिँ यहाँ चाहिँ एस्लीको स्पिरिट चाहिँ छँदै छैन भनेर, अनि पछि क्रिस्टीले चाहिँ अब यो ठाउँमा एस्लीको स्पिरिट छँदै छैन, यो ठाउँमा एस्ली छँदै छैन भनेर उनीहरू त्यहाँबाट गएका थिए। र पछि उनले बताएअनुसार चाहिँ त्यो ठाउँमा त्यहाँ भएको पाम ट्रिजमा चाहिँ मान्छेहरूको झुन्डेको लासहरू चाहिँ उनले देखेकी थिइन् भनेर बताएकी थिइन् र वरिपरि सबै लासै लास देखेकी थिइन् भनेर नि बताएकी थिइन्। त्यही भएर नै उनलाई चाहिँ एकदमै नराम्रो चाहिँ फिलिङ आइरहेको थियो। अनि पछि क्रिस्टीले अब त्यहीको लोकल मान्छेलाई चाहिँ यो ठाउँमा कोही मान्छेहरू झुन्डेर मरेको थियो या फिर केही थियो यस्तो भनेर सोद्धाखेरि त्यो मान्छेले चाहिँ पहिला पहिला चाहिँ मान्छेहरू यसरी झुन्डेर मरेको थियो, यो ठाउँमा चाहिँ मान्छेहरूले सुसाइड गर्थ्यो भनेर उनले बताए। क्यारी र क्रिस्टीले अब त्यो ठाउँ खोज्न थालेकै एक वर्ष भइसकेको थियो र एस्ली हराएको नै अलमोस्ट 2 वर्ष हुन थालिसकेको थियो। अनि एस्लीको आत्मा चाहिँ एकदमै स्ट्रङ हुँदै गइरहेको थियो भनेर पनि पछि क्रिस्टीले बताएकी थिइन्। र क्रिस्टीले बताए अनुसार एस्लीको आत्मा चाहिँ झन्झनै स्ट्रङ भइरहेको थियो र एस्लीले चाहिँ उनलाई अब भिजिट गर्दाखेरि घरि रुने घरि रिसाउने, उनलाई चाहिँ जस्ट आफ्नो किलरलाई पक्रिनु थियो, आफ्नो हत्यारालाई पक्रिनु थियो। सो त्यही भएर चाहिँ जसरी हुन्छ उनलाई आफ्नो केस सल्भ गर्नु थियो, उनलाई चाहिँ आफू जहाँ पुरिएको छ त्यो ठाउँ चाहिँ मान्छेहरूले फेला पारुन् भन्ने थियो। अनि क्रिस्टीले बताएअनुसार उनलाई चाहिँ अब एस्लीले गरेर भिजनहरू आउने गर्थ्यो। अनि त्यो भिजनहरूको अनुसार चाहिँ उनले त्यहाँनिर तारको फेन्सहरू देखेको अनि पुरानो सिमेट्रीहरू देखेको भनेर बताएकी थिइन्। अनि उनले बताएअनुसार एस्लीले चाहिँ उनलाई क्लियरली कन्क्रिट भनेर पनि भनेकी थिइन्। त्यसपछि क्यारी र क्रिस्टीले एकजना रेन्जरलाई कन्ट्याक्ट गरे र सबै डिस्क्रिप्सनहरू दिन थाले, लाइक हामीले खोजेको ठाउँ चाहिँ यस्तो यस्तो हो, यस्तो यस्तो हो भनेर उनीहरूले सबै डिस्क्रिप्सन दिए। र उनीहरूको डिस्क्रिप्सन सुन्ने बित्तिकै त्यो रेन्जरले चाहिँ के भन्यो भने, ल तिमीहरूले दिएको डिस्क्रिप्सन अनुसार चाहिँ मलाई एउटा ठाउँ थाहा छ, सो त्यो ठाउँमा जाउँ भनेर उनले भने। त्यसपछि रेन्जर ल्यारी पेकले क्रिस्टी र क्यारीलाई चाहिँ हाई ब्याङ्क मेट्रो पार्कमा लगे र जुन ठाउँ चाहिँ ओलेन्टेकी रिभर रोड भन्ने स्ट्रिटमै थियो। सो उनीहरूको फर्स्ट डिस्क्रिप्सन पनि मिल्यो। अनि त्यसपछि त्यो ठाउँमा रेलवे स्टेसन ट्र्याक र त्यो ठाउँमा रेलवे ट्र्याक पनि थियो र पुरानो सिमेट्री पनि थियो। सो त्यो डिस्क्रिप्सन पनि मिलिरहेको थियो। सो त्यसपछि उनीहरू अगाडि बढ्दै गए, बढ्दै गए र त्यहाँनिर क्रिस्टीले देखे कि उनको भिजनमा देखेको जस्तो अग्लो अग्लो पाम ट्री, डिफ्रेन्ट डिफ्रेन्ट कलरको, लाइट कलरको उनले त्यो पनि देखिन् र त्यो डिस्क्रिप्सन पनि मिल्न गइरहेको थियो। अनि त्यसपछि उनीहरू अब पार्कभित्र जाँदै गर्दाखेरि त्यहाँनिर अलिक बाक्लो जङ्गल जस्तो पनि थियो। अनि हिँड्दै गर्दाखेरि उनीहरूको माटो चाहिँ एकदमै सफ्ट भइरहेको थियो, लाइक हिलै हिलो भइरहेको थियो। सो त्यसपछि क्रिस्टीको त्यो डिस्क्रिप्सन पनि मिलिरहेको थियो। क्रिस्टीले त्यो एरियामा चाहिँ एस्लीको एनर्जी एकदम स्ट्रङली फिल गरिरहेकी थिइन् भनेकी थिइन्, which means एस्लीलाई चाहिँ यहीँ वरिपरि नै गाडेको हुनुपर्छ भनेर उनलाई फिल आइरहेको थियो। र उनलाई चाहिँ भित्रैबाट नै एस्लीले चाहिँ यो बाटो हिँड, त्यो बाटो हिँड भनेर गाइड गरिरहेको जस्तो चाहिँ फिल भइरहेको थियो। अनि त्यही हिँड्दै गर्दाखेरि चाहिँ अब क्रिस्टीले हामी चाहिँ त्यो ठाउँमा जानुपर्छ, मलाई चाहिँ एस्लीले त्यो ठाउँमा जाऊ भनेर पोइन्ट आउट गरिरहेको छ भनेर भन्दाखेरि रेन्जरले चाहिँ के बतायो भने अब त्यो चाहिँ प्राइभेट प्रपर्टी हो, हामी त्यहाँनिर चाहिँ जानु मिल्दैन, तिमीले जुन भनिरहेको ठाउँ छ त्यो चाहिँ एस्लीको एक्स बोयफ्रेन्ड बबी म्याकमाइकलको बाउको प्रपर्टी हो भनेर उनले बताए। अनि अब अर्काको प्रपर्टीमा त यत्तिकै त खोजतलास गर्नु त दिँदैन र उनीहरू अब पुलिस पनि होइन यसैकै गएर सोध्नुको लागि, र उनीहरूसँग कुनै लिगल राइट पनि थिएन कि त्यो एरियामा गएर केही सर्च गर्नको लागि भनेर। त्यसपछि क्रिस्टीले एस्लीको फ्यामिलीलाई अब एस्लीलाई चाहिँ त्यहाँनिर यस्तो यस्तो गरिराखेको हुनुपर्छ भनेर इन्फर्म त गरिन्, तर एस्लीको फ्यामिलीसँग कुनै पनि एभिडेन्स थिएन कि पुलिसहरूबाट गएर चाहिँ यस्तो यस्तो भएको हो भनेर भन्नको लागि। अब यसरी स्पिरिट आएको थियो यताउता भन्दा पनि पुलिसहरूले अब पत्याउने कुरा त थिएन, पुलिसहरूले त ठोस सबुत खोज्थ्यो। र एस्लीको फ्यामिलीले पुलिस स्टेसनमा गएर भन्ने ट्राई पनि गरेका थिए, लाइक यसले नै हाम्रो छोरीलाई मारेको हुनुपर्छ यस्तो यस्तो भनेर। र पुलिसहरूले अलरेडी नै बबीको बुवाको घरमा गएर पुरै सर्च गरिसकेको थियो, इभन कुकुर लिएर गएको थियो, तर पनि केही फेला पारेको थिएन। सो पुलिसहरूले त्यो रिक्वेस्टलाई चाहिँ मानेका थिएनन् र त्यसै गरी नै यो केस चाहिँ कोल्ड केस भनेर राखिएको थियो। अनि बबी चाहिँ पुलिस, जेल, कानुनको लफडामा चाहिँ परि नै राख्थ्यो। 2006 को डिसेम्बरमा चाहिँ बबीलाई आफ्नै आमालाई नै एसल्ट गरेको, कुटपिट गरेको भनेर चाहिँ उनलाई चार्ज लगाएको थियो। तर पछि फेरि 2007 मा चाहिँ उनको चार्ज ड्रप गरिएको थियो। त्यसपछि उनलाई फेरि दुईचोटि ड्रग्सको चार्जमा चाहिँ एरेस्ट गरिएको थियो। एकचोटि चाहिँ उनले आफ्नो गल्ती स्वीकार गरेको थियो भने अर्कोचोटि चाहिँ उनको केसलाई यतिकै डिसमिस गरिएको थियो। त्यसपछि सेम इयर 2007 को अक्टोबरमा चाहिँ उनले एउटा पसलमा यस्तै $500 को चाहिँ लुगा चोरी गरेको भनेर उनलाई फेरि एरेस्ट गरिएको थियो। अनि सेम इयर 2007 को अक्टोबरमा चाहिँ उनी एउटा डिपार्टमेन्ट स्टोरमा गएर उनले यस्तै $500 जतिको चाहिँ लुगाहरू चोरी गरेको थियो। सो त्यसको लागि पनि उनलाई फेरि एरेस्ट गरिएको थियो। र त्यो टाइममा चाहिँ उनी आफ्नो बुवासँग बस्ने गर्थे, तर पछि उनले चाहिँ छुट्टै होटलमा रुम लिएर बसेका थिए। र त्यो बेलामा चाहिँ उनी आफ्नो आमाको घरमा चाहिँ आउने जाने गरिराख्ने गर्थे र उनकी आमाको चाहिँ बोयफ्रेन्ड पनि थियो। सो उनकी आमा चाहिँ उनको बोयफ्रेन्डसँग बस्ने गर्थिन्। बबीकी आमा र उनको बोयफ्रेन्डले चाहिँ आफ्नो घरमा अरू मान्छेहरूलाई पनि भाडामा दिएको थियो। अनि 2007 को 28 डिसेम्बरमा चाहिँ त्यहाँ भाडामा बस्ने मान्छेले चाहिँ अब कति दिनसम्म पनि आफ्नो ल्यान्डलेडीलाई, अब घरबेटीलाई नदेखेपछि के भयो होला, कस्तो भयो होला भनेर उनीहरूले कन्ट्याक्ट गर्ने ट्राई गर्दाखेरि पनि अब घरभित्रबाट लक गरिएको थियो। अनि धेरै दिन हुँदाखेरिसम्म पनि उनीहरू बाहिर नआएपछि चाहिँ शङ्का लागेर उनले आफ्नो घरबेटीको घरको ढोका चाहिँ फोडेको थियो र त्यसपछि उनी भित्र गए र त्यहाँभित्र जाँदाखेरि चाहिँ बबीकी आमा बारबरा र उनको बोयफ्रेन्ड ग्रेगको चाहिँ त्यहाँनिर लास थियो। सो त्यसपछि उनीहरूले पुलिसलाई कन्ट्याक्ट गरे, इन्फर्म गरे। त्यसपछि पुलिसहरू त्यहाँ आइपुगे र इन्भेस्टिगेट गरे र इन्भेस्टिगेट गर्दाखेरि चाहिँ के कुरा आयो भने कुनै एउटा हेभी ब्लन्ट अब्जेक्ट सावेलले चाहिँ हानेर पिटेर त्यसपछि उनीहरूको घाँटी दबाएर चाहिँ मारिएको थियो। अनि पुलिसहरूको नजरमा प्राइम सस्पेक्टमा चाहिँ बबी नै थियो, किनभने बबीलाई पहिला पनि आमालाई पिटेको केसमा चाहिँ चार्ज लगाइएको थियो र बबी नै आमाको घरमा आउने जाने गरिरहेको थियो र उनीहरूको रिलेसनसिप पनि खासै त्यस्तो राम्रो थिएन, खालि जहिले पनि भाइलेन्ट मात्रै हुने गर्थ्यो बबी घरमा भयो भने। अनि न्यु इयर्स डेमा पुलिसहरूले उनलाई एरेस्ट गरेर कस्टडीमा लगे र उनलाई सोधपुछ गर्दाखेरि उनले केही पनि मुख खोलेनन्। उनले चाहिँ सिधै मलाई मेरो लयर चाहियो भनेर उनले भने। अनि पुलिसले पछि सोधपुछ गर्दाखेरि अब उनको आमासँग कहिले कुरा भएको भनेर सोद्धाखेरि बबीले चाहिँ एक दिन अगाडि जस्तो मात्रै कुरा भएको भनेर उनले बताएको थियो। तर बबीकी आमा र उनको बोयफ्रेन्डको लासको हालत हेर्दाखेरि चाहिँ उनीहरूको डेथ चाहिँ अलरेडी नै केही दिन अगाडि नै भइसकेको भनेर थियो। सो त्यो कुराले गर्दा पनि पुलिसहरू स्योर भए कि यो चाहिँ बबीकै हात हुनुपर्छ भनेर। र उनले आफ्नै आमा र उनको बोयफ्रेन्डलाई किन मारेको भनेर एक्ज्याक्टली रिजनहरू त खुलाएको छैन, तर पछि उनले आफ्नो क्राइम चाहिँ स्वीकार गरेका थिए। त्यसपछि उनलाई दुईटा एग्रिभेटेड मर्डर चार्ज लगाएको थियो र बेलको लागि चाहिँ उनले $5 लाख तिर्नुपर्ने थियो। अनि बबीको एकजना एकदमै मिल्ने साथी थियो ज्यारेड किस नाम गरेको। अनि ज्यारेड पनि बबी जस्तै लाइक के के क्राइमहरूमा जेल आउने निस्किने त्यस्तै भइराख्ने गर्थ्यो। अनि उनलाई चाहिँ एकचोटि आर्म रबरी र सपलिफ्टिङको लागि भनेर एरेस्ट गरेर जेलमा ल्याएको थियो। अनि त्यही जेलमा हुँदाखेरि नै उनले चाहिँ के थाहा पाए भने बबीलाई चाहिँ डबल मर्डर चार्जको लागि जेलमा राखिएको छ भनेर उनले सुने। र त्यो बेलामा बबीलाई जेलमा राखेको यस्तै 6 महिना भइसकेको थियो। सो त्यसपछि बबीको साथी ज्यारेडले पुलिसलाई कन्ट्याक्ट गरे र उनले चाहिँ एस्लीलाई चाहिँ बबीले नै मारेको हो र एस्लीको बडीलाई चाहिँ यो ठाउँमा यसरी गाडेर राखिएको छ भनेर उनले बताए। अनि जब पुलिसले तिमीलाई चाहिँ यत्रो इन्फर्मेसन कहाँबाट थाहा पायो, यो इन्फर्मेसन कहाँबाट आयो भन्दाखेरि ज्यारेडले के बताए भने एस्लीको लासलाई गाड्नुमा चाहिँ मैले पनि हेल्प गरेको थिएँ भनेर। सो त्यसपछि पुलिसहरू उनले दिएको डिस्क्रिप्सनको ठाउँमा गए र पुलिसहरूले त्यहाँनिर खन्न थाले। अनि उनीहरूले खन्दै गर्दाखेरि बिचमा चाहिँ एउटा कन्क्रिट थियो र त्यही कन्क्रिटको तल चाहिँ एस्लीको बडी थियो र एस्लीको बडी अलरेडी नै पुरै डिकम्पोज भइसकेको थियो। उनको यो डेन्टल रेकर्ड्सबाट चाहिँ कन्फर्म गरिएको थियो कि त्यो चाहिँ एस्लीको नै बडी हो भनेर। र पुलिसहरूको अनुमान अनुसार सायद त्यही कन्क्रिटको कारणले गर्दा चाहिँ कुकुरले चाहिँ अब केही पनि गन्ध नपाएर एस्लीलाई त्यहाँ पुरेको छ भनेर थाहा नपाएको भनेर चाहिँ पुलिसहरूको अनुमान थियो। अनि अब यो कन्क्रिटवाला कुरा चाहिँ साइकिक क्रिस्टीको भिजनसँग पनि म्याच भएको थियो। अनि एस्लीको बडी अब फेला पार्ने बेलामा उनको बडी पुरै डिकम्पोज भइसकेको थियो। सो उनको यो डेन्टल रेकर्डबाट चाहिँ कन्फर्म गरिएको थियो कि त्यो बडी चाहिँ एस्लीकै हो भनेर। र क्रिस्टीहरू एस्लीको बडी खोज्नको लागि जुन ठाउँमा गएर रोकिएको थियो त्यो ठाउँबाट चाहिँ जम्मा 90 मिटरको दूरीमा मात्रै फेला पारिएको थियो। अनि अब बडी पुरै डिकम्पोज भएको कारणले गर्दा पनि एस्लीको डेथ एक्ज्याक्टली कसरी भएको भनेर थाहा पाउनु एकदमै गाह्रो भएको थियो। तर पनि अब पुलिसहरूले अनुमान लगाए अनुसार चाहिँ उनलाई चाहिँ एकदमै नराम्रोसँग पिटेर मारेको हुनुपर्छ भनेर थियो। अनि बबीको साथी जसले टिप दिएको थियो उनलाई चाहिँ पछि अब ट्रायलहरू पछि छोडिएको थियो। तर पछि 2008 को 21 मेमा चाहिँ एक्सिडेन्टली ड्रग ओभरडोज भएर उनको चाहिँ डेथ भएको थियो। अनि कोर्टमा बबीलाई एस्लीलाई मार्नुको कारण के हो, के इन्टेन्सनले मारेको, के थियो मोटिभ भनेर सोद्धाखेरि उनले केही पनि जवाफ दिएका थिएनन्। जस्ट उनले मर्डर एक्सेप्ट चाहिँ गरेका थिए। तर अब एस्लीकी कजन क्यारीले बताए अनुसार चाहिँ उनले एस्लीलाई मार्नुको कारण चाहिँ जेलसीको कारणले हुनुपर्छ भनेर थियो। बबीले चाहिँ एस्लीलाई पुरै स्टक गर्ने गर्थ्यो भनेर पनि उनले बताएकी थिइन्। अनि कोर्टमा बबीको फेसमा केही रिग्रेट, केही रिमोर्स, केही इमोसन केही पनि थिएन। सो अनि 2008 को 22 जुलाईमा चाहिँ बबीलाई एस्लीको मर्डरको लागि भनेर 15 वर्षको जेल सजाय दिएको थियो। उनलाई चाहिँ जति सक्दो डेथ पेनाल्टी चाहिँ नदिने भनेर थियो। र त्यो 15 वर्षको जेल सजाय सँगसँगै उनलाई चाहिँ आफ्नी आमाको र आफ्नी आमाको बोयफ्रेन्डको दुइटै मर्डर चार्जको लागि पनि आजीवन कारावासको चाहिँ सजाय सुनाएको थियो। सो एस्ली हराएको 4 वर्षपछि 2008मा आएर चाहिँ एस्लीले जस्टिस पाएकी थिइन्। उनको फ्यामिलीले पनि क्लोजर पाएका थिए। तर एस्लीको बडी फेला पारिन्जेलसम्म र त्यो सबै सकिन्जेलसम्म चाहिँ एस्लीकी आमाको डेथ भइसकेको थियो। अनि एस्लीको फ्यामिलीले चाहिँ एस्लीको बडीलाई नगाडेर उनीहरूले चाहिँ जलाएका थिए, किनभने एस्लीकी कजन सिस्टर क्यारीले बताए अनुसार चाहिँ उनीहरूलाई एस्लीलाई फेरि जमिनमा गाड्नु थिएन। सो त्यसपछि उनीहरूले एस्लीलाई जलाए र एस्लीको खरानीलाई चाहिँ उनकी आमासँगै लगेर राखिदिए। अनि बबीले चाहिँ प्रिजन पेन पल वेबसाइटमा चाहिँ आफ्नो पुरै बायोमा चाहिँ ऊ चाहिँ कोही पेन पललाई खोजिरहेको छ र म चाहिँ सुध्रिसकेँ, अब मैले यो नराम्रो कामहरू गरेको कारणले गर्दा चाहिँ म जेलमा आइपुगेँ, तर अब म सुध्रिसकेँ, अब म अरूको लाइफ चेन्ज गर्न चाहन्छु, कसैलाई खुसी पार्न चाहन्छु भनेर यस्तै यस्तै लेखेर राखिएको थियो। सो आजको केसको लागि यति नै। यो केसलाई लिएर आफ्नो के कस्तो प्रतिक्रिया छ, के कस्तो ओपिनियन छ तल कमेन्ट गर्न नबिर्सिनु होला। र कुनै क्राइम केस सजेस्ट गर्नु मन छ भने तपाईँहरूले मलाई मेरो सोसल मिडियामा मेसेज गर्नु सक्नुहुन्छ। मेरो सोसल मिडियाको लिङ्कहरू तल डिस्क्रिप्सन बक्समा हुनेछ। सो आजको केसको लागि यति नै। अर्को क्राइम स्टोरी लिएर अर्को भिडियोमा आउनेछु। त्यतिन्जेलसम्मको लागि stay safe, take care and belated Merry Christmas. सायद भिडियो हाल्दाखेरि क्रिसमस गइसक्छ होला, but happy new year. I hope सबैको अब आउने इयर एकदमै राम्रो जाउन्। And thank you so much for watching.